हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तन फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ र साथै सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ भाइरल गोर्खे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र जति पनि पब्लिकले यो फिल्म हेरेका छन् यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस बक्स अफिसमा यो फिल्मको कलेक्सन निकै नै दयनीय छ भन्दा फरक नपर्ला। यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 12 देखि 15 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। यतिखेर डिलडे चलिरहेको छ तर डिलडेमा पनि यो फिल्मले राम्रो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने लगभग त 5% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी 8 देखि 10% देखियो भने अहिले इभिनिङ सोमा लगभग त 10% भन्दा माथिको अकुपेन्सी देखिएको छ। र यो नाइट सोमा पनि केही हलहरूमा 15 देखि 20% अकुपेन्सी देखे तापनि ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथि मात्रै देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि भाइरल गोर्खे फिल्मले बक्स अफिसमा लगभग त 1.5 देखि 2 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र योभन्दा फरक नपर्ला कि भाइरल गोर्खे फिल्म बक्स अफिसमा डिजास्टर भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश पनि गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। सुरुवातको समयमा भन्दा यतिखेर यो फिल्मको कलेक्सनमा जम्प देखिएको छ। यो फिल्मको कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आजको दिन पनि डिलडे भएको कारणले गर्दा थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी नै 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी नर्मली पनि 15 देखि 20% देखियो भने इभिनिङ समय फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको छ। थुप्रै हलहरूमा आजको दिन यो फिल्मले 50 देखि 80% अकुपेन्सी लिएको छ भने अहिले नाइट सोको पनि ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 35% हाराहारीमा देखिएको छ र नाइट सोमा पनि केही हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन गोबर गणेश फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको वर्ड अफ माउथ राम्रो आइरहेको कारणले गर्दा नै आउने दिनहरूमा फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ मिरमिरे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, प्रकाश सपुत, सृजना निङलेखु आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिरमिरे पनि गएको बिहिबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक र लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा निकै नै कमजोर या योभन्दा फरक नपर्ला कि दयनीय नै कलेक्सन गरिरहेको छ। यो फिल्मले हिजो 6 दिनसम्ममा लगभग त 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर नै रहेको छ। आज डिलडे हुँदा पनि यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बिहानकै अकुपेन्सी 5 देखि 7% मात्र देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग त 10% भन्दा माथि देखियो भने इभिनिङ सोमा पनि 10 देखि 15% मात्र अकुपेन्सी देखिएको छ। र नाइट सोमा पाएको सोजहरूमा त यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज सातौँ दिन मिरमिरे फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भइसकेको छ र मिरमिरे फिल्म पनि बक्स अफिसमा डिजास्टर भइसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ अब अनि शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तन फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्दर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परिवर्तन अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। साथीहरू, नायक सुशील श्रेष्ठले गएको वर्ष आउटल दफा 219बाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका थिए। कमब्याक सुशील श्रेष्ठको निम्ति निकै नै सुखद रह्यो भन्दा फरक नपर्ला। फिल्मभित्रको सुशील श्रेष्ठको एक्सनलाई पब्लिकहरूले निकै नै धेरै मन पराए र साथै सुशील श्रेष्ठको चर्चा यति धेरै भयो कि यतिखेर सुशील श्रेष्ठको हातमा निकै धेरै फिल्महरू रहेको छ। र आउटल दफा पछिको दोस्रो फिल्म सुशील श्रेष्ठको परिवर्तन अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको छ। यो फिल्मको पनि चर्चा यतिखेर निकै नै भइरहेको छ भन्दा फरक नपर्ला। फिल्मको कलाकारहरू यो फिल्मको प्रमोसनमा जताततै हिँडिरहेका छन् र साथै यो फिल्मको ट्रेलर र टिजरलाई पनि पब्लिकहरूले निकै नै मन पराइरहेका छन्। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र ट्रेलरभित्र देखाइएको सुशील श्रेष्ठको एक्सनले यतिखेर पब्लिकहरूलाई खिचिरहेको छ। साथीहरू, परिवर्तन फिल्म नेपाल अधिराज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाउने सङ्केत देखिएको छ। यतिखेर प्रदर्शन भइरहेको नेपाली फिल्महरूले बक्स अफिसमा खासै कमाल देखाउन नसक्दाखेरि त्यसको सरासर फाइदा परिवर्तनलाई मिल्ने देखिरहेको छ। हुन त नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मको एडभान्स बुकिङ ओपन भने चाहिँ अहिलेसम्ममा गरिसकेको छैन, तर अरू मल्टिप्लेक्सहरूले जति पनि यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ सबैले नर्मली पनि यो फिल्मलाई 2टादेखि लिएर 5वटासम्म सोजहरू दिएको छ। एफक्युबले यो फिल्मलाई 3वटा सोज दिएको छ भने वान सिनेमाजको 2वटा मल्टिप्लेक्समा यो फिल्मले 9वटा सोज पाएको छ। आइएनआईको 5वटा मल्टिप्लेक्समा यो फिल्मले 15वटा सोज पाएको छ। र यसरी सरासर हेर्दाखेरि यो फिल्मलाई प्रायः जसो मल्टिप्लेक्सहरूले नर्मली पनि अरू मल्टिप्लेक्सहरूले पनि 2टादेखि लिएर 5वटासम्म सोज दिने देखिरहेको छ। अब भोलिसम्ममा यो फिल्मको सबै हलहरूले एडभान्स बुकिङ ओपन गर्नेछ र यो फिल्मले शुक्रबार पहिलो दिन कति सोज पाउँछ हामी त्यो भोलि बेलुकासम्ममा थाहा पाउनेछौँ। हुन त यो फिल्मको एडभान्स बुकिङ आज भर्खर मात्र ओपन भएको छ, यसै कारणले गर्दाखेरि अहिलेसम्म यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी परिवर्तन फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, बुकिङ उसले खोलेको छैन, चेन क्युएफएक्सले खोलेको छैन। हामी अरू मल्टिप्लेक्सहरूको बुकिङ चेक गर्नेछौँ। पहिलो पहिलो सो मात्रै चेक गर्नेछौँ है। आइएनआईको केएसआर मुभिज ओपन हुने टाइम लियो, त्यसलाई छोडिदिउँ। शुभकामना हलले 12 बजेको सो राखेको छ, खाली छ। एसटिएसमा 11 बजेको सो छ, यहाँ पनि खाली छ। भर्खर बुकिङ खुलिरहेछ, त्यही भएर खासै बुकिङ त्यति हुँदैन सुरुवातको समयमा। अब भोलि बेलुकासम्म अझै एक दिन बाँकी छ, हेरौँ कस्तो हुन्छ होइन। आइएनआईको विश्वज्योतिमा यहाँ अलिअलि भइरहेको रहेछ यतिको भए पनि। एनबी सेन्टरमा पनि यहाँ पनि दुई चारवटा भइरहेको छ, 8 बजेको सो। एसटिएसमा सरी सिडिएसमा 9:30 को सो, 9:15 को सो छ, खाली छ। आइएनआईको यो बुटोलमा 8 बजेको सो खाली छ। आइएनआईको लोडसेमा 8 बजेको सो यहाँ अलिअलि भइरहेको रहेछ। वान सिनेमाज कालीमाटीमा 9 बजेको सो छ बिहान, खाली छ। एफक्युबमा 8:30 को सो छ बिहानको, यतिको बुकिङ भइरहेको रहेछ, ठिक छ यतिको। वान सिनेमाजमा यहाँ पनि भइरहेको रहेछ यति अलिअलि। 11 बजेको पनि सो छ, यहाँ पनि अलिअलि भइरहेछ। कृतिपुरमा बिहान 8 बजेको सो छ, अलिअलि भइरहेछ। एक्सन फिल्म हो यो, राम्रो वर्ड अफ माउथ आयो भने मजाले चल्ने सम्भावना छ। योभन्दा अगाडि सुशील श्रेष्ठको आउटला दफाले पनि लगभग 3 करोड माथि नै कमाएको थियो, यहाँ बुकिङ भइरहेछ है। ठिकै छ, फाटाफुट्टा देखिएको छ। अब हेरौँ भोलि बेलुकासम्म सोजहरू सबैले हलले खोलिसकेपछि कतिको बुकिङ हुन्छ, कतिको सोजहरू हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले परिवर्तन फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ भर्खर मात्र खुलेको कारणले गर्दाखेरि फिल्मको एडभान्स बुकिङ फाटाफुटा तरिकाले भइरहेको छ। हुन त फिल्म रिलिज हुन अझै भोलि एक दिन बाँकी छ, यसै कारणले गर्दाखेरि भोलि बेलुकासम्ममा अझै पनि एडभान्स बुकिङ बढ्ने सम्भावना हुने चाहिँ देखिएको छ। तर एडभान्स बुकिङ जति भए पनि यो फिल्म चल्ने भनेको वर्ड अफ माउथको कारणले गर्दाखेरि हो। यदि वर्ड अफ माउथ पोजिटिभ आइदियो भने पक्कै पनि यो फिल्मले बक्स अफिसमा बब्बाल कलेक्सन गर्ने नै छ। र यो फिल्मको क्रेज यतिखेर जुन किसिमले पब्लिकहरूमा देखिएको छ र नायक सुशील श्रेष्ठको जुन आउटला दफामा कमब्याक भएको थियो त्यसलाई हेर्दाखेरि यो फिल्मको ओपनिङ नर्मली पनि लगभग त 20 देखि 30 लाखसम्म हुने सम्भावना देखिएको छ। तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ पनि राम्रो आउनुपर्छ र साथै केही हदसम्म भए पनि भोलि बेलुकासम्म एडभान्स बुकिङ हुनु नै पर्नेछ। अब यो फिल्मको एडभान्स बुकिङ भोलि बेलुकासम्म कस्तो हुन्छ र पहिलो दिन अफिसियल रूपमा यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन र साथै अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तन फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र साथै शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तन हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।